नमस्कार, आज पनि मैले तपाईहरुलाई केही PSD फाइलहरु लिएर आएको छु, जसमा चाहिँ तीनवटा शुभ विवाहका फाइलहरु रहेका छन् भने दुईटा व्रतबन्धका फाइलहरु रहेका छन्। यो फाइलहरु पनि तपाईले फोटोसपमा सजिलैसँग एडिट गर्न सक्नुहुनेछ। यसमा त्यस्तो गाह्रो केही पनि छैन, सजिलो तरिकाले तपाईहरुले यसलाई एडिट गर्न सक्नुहुनेछ। मैले यो सबै फाइलहरु फोटोसपमा ओपन गरेको छु र यो फोटोसपमा ओपन गरेका यी फाइलहरु हुन् जुन चाहिँ एकदम सजिलैसँग तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। यहाँनिर त्यस्तो गाह्रो कुराहरु केही पनि राखिएको छैन। यो सबै फन्टहरु तपाईले चेन्ज गर्न र बदल्न सक्नुहुनेछ। यहाँनिर मैले यो फ्लावरको चाहिँ एउटा डिजाइन ल्याएर हालेको छु। त्यस पछाडि एउटा पर्दा छ, जुन पर्दा चाहिँ मैले यहाँ ल्याएर हालेको छु। यो पर्दा तपाईहरुले पनि यसलाई सजिलैसँग चेन्ज गर्न चाहेको खण्डमा पनि तपाईहरुले यो पर्दाहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँनिर फोटो छ, यो फोटो हाल्ने तरिका पनि म तपाईहरुलाई सिकाउँछु। तपाईहरुलाई यो फाइल हो यस्तो अवस्थामा तपाईहरुले यो फाइल पाउनुहुनेछ र यो फाइललाई कसरी यहाँ अब यहाँनिर फोटो हाल्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई गरेर देखाउने छु। यहाँनिर फोटो हाल्नु पर्दाखेरि चाहिँ तपाईहरुले पहिला यो दुईटा मध्ये कुनमा फोटो हाल्ने हो त्यसलाई तपाईहरुले यसरी सिलेक्ट गरेको हुनुपर्छ। त्यस पछाडि तपाईहरु आफ्नो फोटो कहाँनिर छ त्यहाँनिर गएर त्यो लोकेसनमा गएर फोटोहरू निकाल्नुहोला। जस्तै मैले यो फोटो निकालेँ र मैले अघि यो सिलेक्ट गरेको थिएँ र मैले यतैपट्टि ल्याएर यसलाई छोडिदिनेछु र यो यहाँ लगेर यसलाई म यसको बराबर फोटो तानिदिनेछु। त्यस पछाडि किबोर्डमा अल्टको सहायताले म माउसले क्लिपिङ मास्क गरिदिनेछु र यसरी क्लिपिङ मास्क गरिसकेपछि यो फोटो यसरी आएर यहाँनिर बस्छ। त्यस पछाडि अब यसमा फोटो हाल्नु पर्यो भने यसमा पनि त्यही गर्ने हो, तपाईहरुले यसलाई सिलेक्ट गर्नुहोला। त्यस पछाडि फोटो कहाँनिर छ त्यहाँनिर जानुहोला। जस्तो मैले यो फोटो लिएर आएँ र यहाँनिर मैले छोडिदिएँ। अब यसलाई फेरि लगेर यहाँनिर राखेर मैले यसलाई यो बराबरको बनाएर इन्टर थिचिदिनेछु। त्यस पछाडि किबोर्डमा अल्ट थिचेर माउसको मद्दतले यसलाई पनि क्लिपिङ मास्क गरिदिनेछु। त्यस पछाडि यो फोटो यहाँ आएर बस्नेछ। यो सबै फन्टहरू तपाईले चेन्ज गर्न सक्नुहुन्छ, यसको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। तपाईलाई यो कलर मन परिरहेको छैन भने तपाईले यो कलर पनि चेन्ज गरेर अरू कुनै कलर हाल्न सक्नुहुनेछ। तपाईलाई नर्मल कलर चाहिएको छ भने यहीँबाट तपाईहरुले कलर चुज गरेर हाल्न सक्नुहुनेछ। यदि तपाईहरुलाई ग्रेडियन्ट कलर चाहिएको छ भने तपाईहरुले यो एफएक्स मा जानुहोस् र यहाँनिर ग्रेडियन्ट छ यसलाई चुज गर्नुहोस्। यसलाई चुज गरेपछि यहाँनिर जानुहोस् र यहाँ गएपछि तपाईहरुले आफै कलर बनाएर हाल्न पनि सक्नुहुनेछ र यहाँनिर भएका कलरहरू तपाईले कुनै कलरहरू पिकअप गरेर त्यो कलरहरू हाल्न पनि सक्नुहुनेछ। मैले चाहिँ अहिले यही छोडिदिएँ किनभने मलाई यही कलर बेस्ट लागिरहेको छ। त्यस पछाडि यहाँनिर अब आफ्नो क्लाइन्टको नामहरू लेख्नुहोला, कसको बेहुला अथवा बेहुली को हो उनीहरूको नाम लेख्नुहोला। त्यस पछाडि यहाँनिर यो गते र मिति ठाउँ पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ, त्यो पनि गर्नुहोला। त्यस पछाडि यहाँनिर तपाईले यो खाली ठाउँ छ, यो खाली ठाउँमा तपाईले इङ्ग्लिसबाट welcome र यता नेपालीमा स्वागतम पनि लेख्न सक्नुहुनेछ। यहाँनिर त्यति अटाउने ठाउँ छ। यहाँ मैले गणेशको चित्र राखिदिएको छु, तपाईहरुले बेहुला बेहुलीकै चित्र पनि यहाँ राखिदिन सक्नुहुनेछ। मैले चाहिँ अहिले गणेशको चित्र राखिदिएको छु, बेहुला बेहुलीको चित्र तपाईहरुले ल्याएर यहाँ राखिदिन भने सक्नु, त्यो पनि चित्र ल्याएर राखिदिन सक्नुहुनेछ। त्यस पछाडि अर्को छ यो पनि सबै सिस्टम त्यही हो, तपाईहरुले यसलाई त्यसै गरी एडिट गर्न सक्नुहुनेछ, सबै त्यही छ र यसमा पनि त्यस्तो फरक त्यस्तो न्यू नयाँ केही छैन। यसमा सबै तपाईले चेन्ज गर्दाखेरि चेन्ज हुनेछ। त्यस पछाडि अर्को यो छ, यसमा पनि तपाईहरुले यहाँनिर बेहुला बेहुलीको फोटोहरू ल्याएर हाल्ने हो र यसलाई क्लिपिङ मास्क गरिदिनु भए पनि जुन मैले पहिलोचोटि तपाईहरुलाई पहिलो फाइलमा फोटो कसरी हाल्ने भनेर सिकाएको थिएँ तपाईहरुले त्यही अपनाउनु भयो भने यहाँ पनि सकिहाल्नुहुनेछ। त्यस पछाडि यहाँ छ व्रतबन्धको, यसमा पनि तपाईहरुको व्रतबन्ध यो कहिले के कति कति यहाँनिर लेख्नुहोला, कसको व्रतबन्ध त्यो यहाँनिर लेख्नुहोला र यहाँनिर फोटो ल्याएर राखिदिनु होला। यो फोटो ल्याएर राख्दै पनि मैले सुरुमा जुन तरिकाले सिकाएको थिएँ त्यो तरिकाले गर्नुभयो भने तपाईहरुले त्यो पनि आनन्दसँगले गर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को फाइल छ यो चाहिँ व्रतबन्ध र गुन्यौचोलीको फाइल हो, जहाँ चाहिँ व्रतबन्ध र गुन्यौचोली कहिलेकाहीँ एकैचोटि हुने गर्दछ र एउटा ब्यानर बनाइदिनु, दुइटैलाई समाटेर एउटा ब्यानर बनाइदिनु भन्दाखेरि हामीले यो खालको डिजाइनहरू गरेर दिन सक्छौँ। यहाँनिर व्रतबन्धवालाको फोटो र यहाँनिर चाहिँ गुन्यौचोलीको फोटो राखेर यो चाहिँ तपाईहरुले चेन्ज गरिदिनु भयो भने यो आनन्दले चेन्ज हुन्छ। यो फन्टहरू पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। सबै चिज तपाईहरुले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। यी पाँचवटा PSD फाइलहरू जुन चाहिँ मैले यही भिडियोको तल लिङ्कमा हालिदिनेछु, गुगल ड्राइभ लिङ्क बनाएर, त्यहाँबाट तपाईहरुले यसलाई डाउनलोड गरेर आफ्नो प्रोजेक्टमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरुले त्यहाँ जानुहोस्, त्यहाँबाट डाउनलोड गरेर आफ्नो प्रोजेक्टमा प्रयोग गर्नुहोला। यस्तै अरू PSD सँग रिलेटिभ फाइलहरू तपाईहरुलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, कुन फाइल चाहिनेछ। मसँग उपलब्ध भएका फाइलहरू र मैले अगाडि काम गर्ने फाइलहरू, सबै फाइलहरू म तपाईलाई क्रमशः यसै गरी दिँदै जानेछु। तपाईहरुको आवश्यकता अनुसार तपाईहरुले यो फाइलहरू प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो फाइल प्रयोग गरे बापत कुनै पनि कस्ट लाग्ने छैन। तपाईहरुले सजिलैसँग यो फाइलहरू प्रयोग गर्न सक्नुहुनेछ। हस्त, नमस्ते।